रथी उपरथी ज्यूहरू लगायत सम्पूर्ण उपस्थित पत्रकार र सम्पूर्ण विशिष्ट व्यक्तित्वहरूमा मेरो व्यक्तिगत तर्फबाट र नागरिक समूहको तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु।
हामी सुनि मात्र रहेनौँ। भएका व्यक्तिहरूलाई हामीले नै पटक पटक मुलुकको नेतृत्व छ। त्यसकारण यिनै कुरा स्वस्थ राजनैतिक परिस्थितिको सिर्जना गर्नको संस्कार अन्तर्गत नेपाली सेनामा रही।
सुनिल खड्काज्यू, विष्णुहरि दाहाल, विनोद अधिकारीज्यू लगायत थुप्रै जानेका छौँ, तर कसैसँग झुक्ने लत्रिने नेपालीको चरित्र छैन। यसमा दिनलाई आन्दोलन गरेका होइन। हामीले त त्यो अधिकार मेची महाकाली पुगोस्, कुसुम रोल्पा पुगोस्, हुम्ला कर्णाली पुगोस्, विकासको परिवर्तन समृद्धिको रास्ता हरेक किसानले, मजदुरले, मजदुर र किसानका घर घर र झुपडीमा पुगोस् भनेर आन्दोलन गरेका हौँ। एउटा त्रिपाल काखी च्यापेर मुसु मुसु हाँस्दै घरतिर लाग्नुभयो। अहिले लाखौँ नेपालीको घाउ निको भएको छैन। नेताहरूलाई सरकार फेर्न र उही सत्ताको खेल खेल्न ठिक। एउटा हाम्रो यहाँको विदेश नीति, हाम्रो परराष्ट्र नीति हाम्रै आन्दोलनबाट आएको समृद्ध पनि बन्न सक्छौँ। नेपाल आमा की हस्, धन्यवाद, जय मातृभूमि। करतल ध्वनिले सम्मान गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँको यो योगदानको हामी सदा सर्वदा स्मरण गरिरहनेछौँ।
निजी जीवन। पिता महासेनानी शाही पार्श्ववर्ती स्वर्गीय गोपाल बहादुर खत्रीको वात्सल्य र माता प्रमिला खत्रीज्यूको मातृत्वमा जन्मनुभएका, हुर्कनुभएका र अघि बढ्नुभएका क्षेत्रीले त्रिभुवन विश्वविद्यालयबाट राजनीतिशास्त्रमा विद्यावारिधिसम्मको औपचारिक अध्ययन गर्नुभएको छ। 2038 सालमा शान्ता क्षेत्रीसँग वैवाहिक जीवनमा बाँधिनुभएका क्षेत्रीका दुई छोरी, दुई नाति र एक नातिनी छन्। जब गोलीले फोक्सो छेड्यो, राष्ट्र सेवा र कर्तव्य पूरा गर्ने सिलसिलामा 2060 साल भदौ 11 गते तत्कालीन विद्रोहीको आक्रमणमा परी उहाँ गम्भीर घाइते हुनुभयो। सुन्दै आङ जिरिङ्ग हुने सत्य यो हो कि उक्त आक्रमणमा उहाँको कोखको दाहिनेपट्टिबाट छिरेको गोली फोक्सो छेडेर दशौं करङमा अड्कियो। दृढ इच्छाशक्ति हुने हो भने शारीरिक अस्वस्थता भएर पनि देशका लागि धेरै सत्कर्म गर्न सकिने सत्यलाई क्षेत्रीले प्रमाणित गरिदिनु भएको छ। 2022 सालमा सुरु भएको सेवा दलको अहिले 66वटा जिल्लामा सेवा विस्तार भइसकेको छ। क्षेत्रीले 2070 सालदेखि सेवा दलमा प्रमुख सल्लाहकारको रूपमा रहेर जिम्मेवारी वहन गरिरहनु भएको छ। सामाजिक काममा क्षेत्री। उहाँले गीती एल्बम जीवन सुन्दर छ सार्वजनिक गरेर त्यसको च्यारिटी फन्डबाट आम्दानी भएको 30 लाख रुपियाँले गोपाल प्रमिला स्मृति ट्रस्टको सुरुवात गरी शिक्षा, स्वास्थ्य, खानेपानी लगायतको क्षेत्रमा उल्लेख्य सामाजिक हितको पक्षमा काम गरिरहनु भएको छ। यस सँगसँगै उहाँले 2072 साल वैशाख 12 गतेको विनाशकारी भूकम्पका कारण आफन्तसँगै घरबार गुमाएकाहरूको घाउमा मलहम लगाउन राहत स्वरूप विभिन्न खाद्यान्न, लत्ता कपडा र अस्थायी आवास निर्माणका लागि जस्ता पाता वितरण गर्नुभयो। उहाँ अहिले आफू शारीरिक रूपमा सबल नभए पनि निरन्तर सामाजिक कर्ममा सक्रिय हुनुहुन्छ। सेवामा नवीन प्रयोग। झन्डै 6 वर्ष सैनिक प्रवक्ताको जिम्मेवारी कुशलतापूर्वक वहन गर्नुभएका क्षेत्रीले सैनिक जनसम्पर्क निर्देशकको ओहदामा रहेर करिब 5.75 वर्ष प्रभावकारी ढङ्गमा जिम्मेवारी निर्वाह गर्नुभयो। नेपाली सेनामा मनोवैज्ञानिक कार्य महाशाखाको स्थापनादेखि नै क्रियाशील रहेर नेतृत्व गर्नुका साथै अनुसन्धान र विस्तार निर्देशकको ओहदामा रही उहाँले विशिष्ट प्रकारको भूमिका वहन गर्नुभएको छ। त्यस्तै नेपाल सरकारको एकीकृत सुरक्षा योजना अन्तर्गतको पाइलट कार्यक्रममा पनि उहाँले आफ्नो नेतृत्व प्रस्तुत गर्नुभएको छ। अन्तर्राष्ट्रिय रूपमा भारत, श्रीलङ्का, बङ्गलादेश लगायतका देशहरूमा लागू भएको युवा आदान प्रदान कार्यक्रम सञ्चालन गरी युवाहरूको नेतृत्व विकास र क्षमता अभिवृद्धिमा उल्लेख्य योगदान पुर्याउनु भएको छ। शान्ति सेना मिसन एवं अन्तर्राष्ट्रिय सहभागिता। सैन्य सेवाकै सिलसिलामा उहाँले विश्वका विभिन्न देशहरूमा हुने नेपाली सेनाको शान्ति मिसनमा आफ्नो सहभागितासँगै कतिपय देशमा नेपाली सेनाको नेतृत्व समेत गर्नुभएका क्षेत्रीले अमेरिका, बेलायत, ब्रुनाई, भारत लगायतका देशहरूबाट उच्च स्तरीय तालिम प्राप्त गर्नुभएको छ। साथै लेबनान, पूर्वी युगोस्लाभियाको शान्ति सेना मिसनमा त अति कुशलतापूर्वक नेपाली सेनाको तागत विश्व सामु प्रस्तुत गर्नुभएको छ। सम्मान तथा पुरस्कार। क्षेत्रीले राष्ट्र सेवामा पुर्याउनु भएको अतुलनीय सत्कर्मको मूल्याङ्कन गरी सुप्रबल गोरखा दक्षिण बाहु र सुप्रबल जनसेवा श्री जस्ता महत्त्वपूर्ण राष्ट्रिय सम्मान प्राप्त गर्नुभएको छ। उहाँले अमेरिका, बेलायत, युरोप, भारत, बङ्गलादेश लगायतका देशहरूबाट प्रशंसा पाउनु भएको छ। उहाँको स्वास्थ्य लाभसँगै सत्कर्मले अझै निरन्तरता पाओस्, हाम्रो आत्मैदेखि शुभकामना।
के रह्यो त योगदान भन्ने विषय पनि फुलदुली छ, यो म जानकारी गराउन चाहन्छु। तत्कालीन माओवादी लडाकुलाई सेनामा समायोजन गर्नेमा अत्यन्तै उल्लेखनीय भूमिका निर्वाह गर्नुभएको छ भने पाँचौँ राष्ट्रिय खेलकुदमा माओवादीको पेरे स्पोर्ट्स क्लबलाई सामेल गराउनेदेखि लिएर यो माओवादी सरकारमा रहँदाखेरि हुन त यो बायसनेस होला, त्यसरी नबुझौँ, रहँदाखेरिको अवस्थामा त्यो जुन द्वन्द्व थियो त्यसमा कुशलतापूर्वक आफ्नो मध्यस्थताको भूमिका निर्वाह गर्न सफल व्यक्तित्वको रूपमा अहिले पनि उहाँको नाम इतिहासमा अमिट भनेर रहनेछ र रहेको छ। यो समाज नागरिक समूहको स्लोगान छ, नागरिक समूह काठमाडौँ नेपाल। नागरिक अभिनन्दनसहित राष्ट्रिय सम्मान। आफ्नो अमूल्य जीवनको समेत प्रवाह नगरी नेपाली सेनाको इतिहासलाई गर्विलो बनाउन आफ्नो रगत पसिना बगाई देशको शिर सदा उच्च राख्नका लागि पुर्याउनु भएको अतुलनीय योगदानको विशेष कदर प्रशंसा गर्दै विक्रम सम्वत 2016 साल कार्तिक 29 गते भगवान बहाल ठमेल काठमाडौँमा पिता महासेनानी शाही पार्श्ववती स्वर्गीय गोपाल बहादुर खत्री र ममताबाई माता स्वर्गीय प्रमिला खत्रीज्यूको कोखबाट यस पुण्यभूमिमा जन्म लिनुभई देशको रक्षार्थ मुलुकमा दिगो शान्ति अमन चयन कायम राख्न अहोरात्र क्रियाशील राष्ट्र राष्ट्रियता र मुलुकको सर्वाङ्गीण विकासमा निरन्तर खटिने नेपाली सेना जस्तो गौरवशाली संस्थाका एक देशभक्त, बहुप्रतिभाशाली, प्रेरणादायी र कर्तव्यनिष्ठ योद्धा नेपाली सेनाका उपरथी तपाईँ श्री रविन्द्र क्षेत्री PhD ज्यूलाई सगौरव सम्पूर्ण नेपाली नागरिकको तर्फबाट नागरिक अभिनन्दनसहित राष्ट्रिय नागरिक सम्मान 2073 द्वारा सम्मानित गरिएको छ। नागरिक अभिनन्दनका साथै सत्कर्मले अझै निरन्तरता पाओस्, यहाँको सुस्वास्थ्य एवं दीर्घायुको हार्दिक शुभकामना। निगम हुमागाई अध्यक्ष नागरिक समूह, रुक्माङ्गद कटवाल पूर्व प्रधान सेनापति महारथी नागरिक अभियन्ता, त्यसैगरी खिलराज रेग्मी मन्त्री परिषदका पूर्व अध्यक्ष प्रमुख अतिथि। यो बेहोराको हामीले नागरिक अभिनन्दन सहितको राष्ट्रिय सम्मान हामी दिन गइरहेका छौँ। यहाँ आदरणीय व्यक्तित्व, अत्यन्तै सम्मानित व्यक्तित्व रविन्द्र क्षेत्रीज्यूलाई सम्मान गर्न पाउँदा नागरिक समूह गौरवान्वित महसुस गर्दछ र यो उहाँको यो पुण्य कामले अझै पनि निरन्तरता पाओस् र सँगसँगै उहाँको धर्मपत्नी पनि हाम्रो साथमा हुनुहुन्छ। उहाँहरूको यो सत्कर्मले र उहाँलाई प्रेरणा दिनका लागि परिवारको ठुलो भूमिका रहन्छ। उहाँको धर्मपत्नी जो आजको हाम्रो कार्यक्रममा विशेष अतिथिको रूपमा आसीन हुनुहुन्छ, उहाँको पनि यो आफ्नो पतिको जुन काममा सहयोग गर्नुभएको छ देशको रक्षार्थ, उहाँलाई पनि हामी विशेष सम्मान गर्न चाहन्छौँ। हजुर, उहाँको धर्मपत्नी शान्ता क्षेत्रीज्यू भनिन्छ जीवन। धेरै धेरै धन्यवाद। यहाँ।
अतिथि प्रधान सेनापति महारथी श्री राजेन्द्र क्षेत्रीज्यू, नागरिक अभियन्ता एवं नागरिक समूहका संरक्षक पूर्व प्रधान सेनापति रुक्माङ्गद कटवालज्यू, मर्यादा क्रममा फरक पर्यो। आज यस कार्यक्रमका प्रमुख सभापति तथा नागरिक समूहका अध्यक्ष श्री खिलराज करेक्सन निगम हुमागाईज्यू, राष्ट्रपतिका सुरक्षा सल्लाहकार पूर्व रथी नेत्रबहादुर थापाज्यू, संस्थाका सम्पूर्ण सदस्यहरूप्रति हार्दिक आभार एवं कृतज्ञता व्यक्त गर्दछु। यसअघि पहिलो वर्ष मन्त्री परिषदका पूर्व अध्यक्ष श्री खिलराज रेग्मीज्यू र दोस्रो वर्ष नेपाली कलाकारिता क्षेत्रको प्रसिद्ध महजोडी मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यलाई प्रदान गरिएको सम्मानबाट यस वर्ष मलाई सम्मानित गर्नुभएकोमा मेरो वर्तमान र विगतका जिम्मेवारीहरूप्रति आफूलाई गर्वबोध भएको छ। सम्मानका लागि मन्त्री परिषदका पूर्व अध्यक्षज्यूप्रति पनि कृतज्ञता व्यक्त गर्दछु। म आफैले आफैलाई चिन्नुपर्दा र यहाँहरूलाई परिचय व्यक्त गर्नुपर्दा नेपाल राष्ट्र र नेपाली जनताको सर्वोपरि हित र सेवामा समर्पित एउटा सिपाहीका रूपमा आफूलाई ठान्दछु र बलबुताले भ्याएसम्म यही संस्था मार्फत देश र जनताका लागि योगदान दिँदै आएको छु। यो मेरो आफ्नै मूल्याङ्कन हो। यो सोही योगदानको कदरस्वरूप आज यो सम्मान प्रदान गरेको छ। यसर्थ यहाँहरूको यो सम्मान र आदरलाई म नेपाली सेनाका वीरगति प्राप्त सम्पूर्ण वीर वीराङ्गनाहरू तथा मन, वचन र कर्मले सेवारत सम्पूर्ण सकल दर्जामा समर्पित गर्न चाहन्छु। हाल राष्ट्रिय सेवा दलको प्रमुख सल्लाहकारको रूपमा देशभरका युवाहरूलाई अनुशासन, नेतृत्व विकास, निष्ठा, राष्ट्रियता र राष्ट्रिय एकताको भाव जगाउन मैले निर्वाह गर्दै आएको भूमिकालाई यस सम्मानले थप प्रेरणा र शक्ति प्रदान गरेको छ।
धेरै धेरै धन्यवाद मुलुकको लागि। मुलुकप्रति असल कर्म गर्ने सबै व्यक्ति उपस्थिति अलि पातलो पातलो हुँदै गयो जस्तो लाग्छ। मैले यो तालिका त्यसै गरी म अब आजको माइको छिनो हजुर धेरै धेरै धन्यवाद व्यक्त गरिदिनु हुनका लागि नागरिक समूहका उद्घाटनकर्ता रुपबहादुर कटुवाज्यूलाई अनुरोध गर्दै आजको कार्यक्रममा पाल्नुहुने सम्पूर्णलाई हार्दिक धन्यवाद ज्ञापन गर्न।